वरिष्ठ फिजिसियन डाक्टर महेश्वर प्रसाद कुर्मी। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अहिले यो एकदमै सबै को मनमा चाहिँ एउटा प्रश्न चिन्ह उठेको छ, प्रश्न खडा भएको छ र ठाउँ ठाउँमा विकसित राष्ट्रहरूमा पनि अहिले त अभियान नै चलिरहेको छ। आजको यो संवाद हामी पहिलो प्रश्नबाट सुरु गरौँ। यो कोरोना साँच्चीकै वास्तवमै महामारी नै हो?
यस्तो छ, हामीले जुन एउटा डेफिनेसन हुन्छ हाम्रो यो महामारीको, त्यो हिसाबले जाने हो भने कोरोना महामारी नै हो, किनकि यसले पुरै संसारकै तपाईँको मोर देन 80% कन्ट्रीलाई नै यसले एफेक्ट गरेछ।
हजुर।
त्यो हिसाबले हेर्ने हो भने महामारी नै हो। तर अघि भर्खरै हजुरले यसरी कुरा गर्नुभयो, मृत्यु दर हेर्दाखेरि चाहिँ यसको मृत्यु दर एकदमै अरू बिरामीको अरू रोगको कारणले हुने मृत्यु दर भन्दा नि कम छ यसको।
त्यो मृत्युदर कम हुने कुरालाई आधार मान्ने हो कि डाक्टर साहब, फैलिने दरलाई आधार मानेर यसलाई चाहिँ यो चाहिँ महामारी हो भनेर भन्ने के आधार चाहिँ केलाई मानिन्छ?
खासमा हामीले आधार मान्ने भनेको यसले कति ठाउँमा कति देशमा होइन, दुनियाँको कतिवटा ठाउँलाई यसले चाहिँ एफेक्ट गरेछ, त्यसलाई नै खास हामीले एउटा महामारी हो कि होइन भनेर आधार मान्ने गरिन्छ होइन।
मान्छे मर्दै नमर्ने, एकदमै न्यून मर्ने, योभन्दा पनि अझ बढी कडा खालका अन्य सरुवा रोगहरू छन्, त्यसलाई चाहिँ महामारी भनिएन। तर यसलाई चाहिँ भनिनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ आफै चिकित्सक हुनुहुन्छ?
भने धेरै राम्रो प्रश्न गर्नुभयो होइन।
हजुर हजुर
कस्तो छ भने महामारी भन्नको लागि एकैचोटि होइन, एकैचोटि तपाईँको संसारभरिमै धेरैभन्दा धेरै ठाउँमा एउटै इन्फेक्सन यदि देखिन्छ भने हामीले त्यसलाई चाहिँ यो मेडिकल भाषामा चाहिँ पेन्डेमिक या महामारी भन्छौँ होइन।
हजुर हजुर।
किनकि यसले तपाईँको वर्ल्डकै लगभग 80% भन्दा बढी कन्ट्रीलाई एफेक्ट गरेको हुनाले चाहिँ हाम्रो एउटा जुन गाइडलाइन छ त्यसको हिसाबले यसलाई चाहिँ हामीले महामारी भनेको।
तर डाक्टर साहब, यो जस्तो रुगा लाग्नु, खोकी लाग्नु, होइन, ज्वरो आउनु, टाउको दुख्नु, यी कुराहरू त योभन्दा अगाडि नै हुने गर्थ्यो। यो त संसारका हरेक ठाउँका मान्छेहरूलाई हुन्छन्। यही आधारलाई, यही कुरालाई चाहिँ अब कोरोना भाइरस भनेर, कोभिड-19 भनेर जुन तरिकाले फैलाइयो, यो कतै फैलाइएको त होइन भनेर पनि प्रश्नहरू अहिले उठिरहेका छन्। डाक्टर साहब, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, यो प्रश्न अहिले धेरै उठिरहेछ होइन। धेरै ठाउँमा तपाईँको यो कोरोना चाहिँ के हो होइन, यो पनि एउटा नर्मल भाइरल फ्लू इन्फेक्सन जस्तै हो। तर कस्तो छ भने हामी अब जुन फ्लू इन्फेक्सन अरू जति पनि आए आउँदै गए त्यसको हामी इम्युन हुँदै गयौँ। त्यसले गर्दा त्यो इन्फेक्सनहरू हुँदाखेरि हाम्रो शरीरलाई त्यति एकदम धेरै नराम्रो असर गरेन।
हजुर।
तर यो कस्तो भयो भने एउटा नयाँ किसिमको भाइरस जुन पहिला एकदमै कम देखा पर्ने गर्थ्यो होइन, मान्छेहरूमा कम देखा गर्ने पर्थ्यो, अहिले आएर मान्छेमा एकदम धेरै बढी मात्रामा देखेको हुनाले र प्लस यसले चाहिँ कस्तो छ भने मान्छेहरूको अरू अरू सिस्टमलाई पनि एकदमै एफेक्ट गर्ने हुनाले मान्छेको चाहिँ मृत्यु हुने अवस्थाहरू बढी सिर्जना हुँदै गएको हुनाले चाहिँ अब कस्तो छ भने कोरोना भनेको हामीले के बुझ्नु पर्ने, कोरोना भनेको एउटा सिङ्गल तपाईँको भाइरस होइन कि त्यो एउटा फ्यामिली नै हो, त्यो एउटा फ्यामिली हो। ती मध्येमा चाहिँ हामीलाई बढी जुन अहिले कोभिड-19 भन्छौँ होइन, त्यो भनेको तपाईँको सार्सको एउटा फर्म हो होइन, कोभिड एउटा इन्फेक्सन हो।
हजुर।
त्यसले गर्दा चाहिँ तपाईँको कस्तो छ भने यो अब धेरै ठाउँमा यति छिटो फैलियो होइन, धेरै ठाउँमा यसले धेरै मान्छेको मृत्यु पनि भयो होइन। अब यो खासै तपाईँको खालि यो कोरोना मात्र लागेर मृत्यु भएको भनेर अहिलेसम्म सबैमा चाहिँ त्यति राम्रो पुख्ता सबुतको साथ आउन सकेका छैन एभिडेन्सहरू। तर कुनै मान्छेलाई पहिलादेखि दीर्घकालीन रोग छ, त्यसलाई चाहिँ यसले अझ एक्जेरेट गर्यो, त्यसलाई अझ बढायो, त्यसलाई अझ बिगाड्यो, त्यसले गर्दा चाहिँ मृत्यु दरहरू चाहिँ बढ्दै गएको यो रोगमा चाहिँ देखिएको छ।
डाक्टर साहब, जस्तै कि यो जुन मृत्यु हुने, जस्तै कि नेपालकै कुरा गरौँ, 289 जना मृतकको सङ्ख्या पुगिसकेको अवस्था छ होइन। यसमा यो कोरोना लाग्यो भनेर झन् अरू अन्य रोगबाट चाहिँ ग्रसित हुने, तर कोरोनाको नाम दिएर उपचारै नदिने र अन्य रोगले मानिसहरू मरेको पनि देखियो नि है।
एकदमै सही कुरा गर्नुभयो हेमन्तजी होइन। अब अहिले कस्तो छ भने अहिलेको सिनारीमा यो जुन कोरोनाले गर्दा सङ्क्रमण जुन यति छिटो फैलिने भएर र मान्छेमा एउटा त्रास नै अब वर्ल्ड हेल्थ अर्गनाइजेसन जुन हाम्रो WHO छ त्यहाँबाट नै एउटा त्रास जस्तै फैलाइयो कि यो कुरा चाहिँ कि यो भनेको एकदमै लाग्न बित्तिकै मान्छे मर्छ कि भन्ने जस्तो नि उहाँहरूले एउटा यति न इन्टेन्सिफाई गरेर यसलाई प्रचारबाजी गर्नुभयो, जसले गर्दा संसारको हरेक मान्छेमा एउटा यो त्रास पैदा भयो कि यसले गर्दा एकदम मान्छे त्रसित भए कि कोरोना भयो भने म बाँच्छु बाँच्दिनँ। कति मान्छे त टेन्सनले, त्यसको स्ट्रेसले पनि कति मान्छेलाई गाह्रो बनायो कोरोनाले होइन। सँगसँगै अब यसमा चाहिँ कोरोनाको चाहिँ तपाईँले मलाई पर्सनली सोध्नुहुन्छ भने कोरोनालाई चाहिँ हामीले चाहिँ सजिलो लिनु चाहिँ पर्छ होइन, तर केही न केही हामीले बचाउ गरेर पनि हिँड्नुपर्ने चाहिँ हुन्छ।
जस्तो डाक्टर साहब, अहिले यो कोरोना कोभिड टेस्टको लागि जुन PCR test भइरहेका छन् नि होइन, अहिले यसमा पनि प्रश्न चिन्ह उठिरहेको छ। PCR test त एउटा रिसर्च वर्कको लागि गरिने एउटा विधि हो होइन, त्यसलाई यसरी डायग्नोसिस को रूपमा यसलाई चाहिँ जुन लिइरहेको छ, अहिले प्रश्न चिन्ह उठिरहेका छन् नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले के बुझ्नु पर्यो हेमन्तजी, जस्तो कि यो जुन टेस्ट आयो कोभिडको लागि RT-PCR जुन हामी भन्छौँ, त्यो कोभिड मात्रै होइन, धेरै भाइरसहरूको होइन स्टडी गर्नको लागि युज हुने टेस्ट हो।
ओके।
त्यसमा चाहिँ एउटा कोभिड पनि पर्छ होइन। के छ भने RT-PCR भनेको तपाईँको हामीले कुनै पनि टेस्टको उ गर्दाखेरि के अरे यसको भ्यालिडिटी कतिको छ, यो कतिको कन्फर्मेटरी छ भन्ने हामीले एउटा सेन्सिटिभिटी र एउटा स्पेसिफिसिटी भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले डिटरमाइन गर्छ कि यो टेस्ट यो रोगको लागि कतिको डायग्नोस्टिक हुनसक्छ होइन। र हामीले के देख्यौँ भने अहिलेसम्म आएको जुन यो RT-PCR test छ त्यसको सेन्सिटिभिटी जम्मा तपाईँको 70 to 80% मात्रै छ।
हजुर।
त्यसले गर्दाखेरि कस्तो भयो भने अब त्यो बाँकी भएको जुन 20 देखि 30% छ, यदि त्यसलाई कोभिड छ भने पनि त्यो नेगेटिभ आउन सक्छ, या त्यो नेगेटिभ छ भने पोजिटिभ आउन सक्छ। त्यसलाई हामीले फल्स पोजिटिभ या फल्स नेगेटिभ भन्छौँ। त्यसले गर्दा कस्तो भयो भने रिजल्ट जुन एकदमै एकुरेट, जस्तो कि यदि सेन्सिटिभिटी यसको 90% भन्दा माथि भएको भए एकदम एकुरेट नै आउँथ्यो, तर त्यसको अहिलेसम्म रिसर्च नै गइरहेछ, स्टडी भइ नै रहेछ। अहिलेसम्म त्यस्तो टेस्ट बनेर एकदम यो डायग्नोस्टिक यो हुन बित्तिकै हो भनेर बन्न चाहिँ सकेको छैन।
तर यस्तो हुँदा त झन् अझै त्रास थप्ने भयो नि है।
हजुर, यसले गर्दा त्रास त थपेकै छ।
अहिले अर्को कुरा चाहिँ के उठिरहेका छन् भन्दाखेरि जुन मास्कको हामी प्रयोग गर्छौँ नि, यो मास्कको प्रयोग गर्दाखेरि धेरै बेरसम्म मास्क लगाउँदाखेरि चाहिँ अक्सिजन लेभल बडीमा चाहिँ घट्छ भन्ने कुराहरू आइरहेका छन्, उठिरहेका छन्। यसले गर्दा त भोलिको दिनमा फोक्सोको बिरामीहरूको सङ्ख्या पनि बढ्ने निश्चित छ भनेर पनि केही विशेषज्ञहरूले पनि बताउँदै आइरहेका छन्।
हेमन्तजी, यसमा म के भन्न चाहन्छु भने जस्तो यो जुन फेस मास्कको हामीले कुरा गर्छौँ, पहिला हामीले के बुझ्नु पर्यो भने फेस मास्क हामी किन प्रयोग गर्छौँ त? हामीले खासमा यो फेस मास्क के को लागि प्रयोग गरे हो भने यदि कुनै मान्छेलाई यो कोभिडको इन्फेक्सन छ, त्यो हामी कन्ट्याक्टमा आउँदाखेरि हामीसँग बोल्दाखेरि होइन उसले या हाँसो गर्दाखेरि त्यहाँ भएको जुन भाइरस छ त्यो हामीसम्म नपुगोस्, एउटा यो मास्कको काम चाहिँ त्यो हो।
हजुर।
अर्को जुन मान्छे त्यो कन्ट्याक्ट भएको मान्छेको अगाडि उभिएर नै मास्क लगाएछ भने त्यसले एटलिस्ट केही हदसम्म त्यो इन्फेक्सनलाई मास्कले प्रोटेक्ट गर्छ। तर हजुरले जुन यो प्रश्न गर्नुभयो कि मास्कले गर्दा अहिले समस्या भइरहेछ, त्यो सही हो। किनभने कस्तो छ भने यो प्रोलङ युज भन्छ हामीले, लामो टाइमसम्म जुन हामी मास्क युज गर्दाखेरि कस्तो हुन्छ भने सास प्रश्वासको समस्या आउन सक्ने हुन्छ। जस्तो कि केही म उदाहरणहरू तपाईँलाई दिन्छु।
हजुर।
पहिलो कुरो के छ भने कुनै मान्छेले लामो टाइमसम्म मास्क लगाइरहेछ भने उसले के बुझ्छ भने म सेक्योर भएँ, म मास्क लगाएको छु भने मलाई इन्फेक्सन नसर्ला। किनभने हामीले के बुझिरहेछौँ भने यो भनेको आँसु गर्दाखेरि होइन त्यसको ड्रपलेटबाट फैलिने इन्फेक्सन भएको हुनाले मास्क लगाएको भने म प्रोटेक्टेड भएँ। त्यसले गर्दा त्यो मान्छेले के गर्न थाल्यो भने सोसल डिस्टेन्सिङ जुन हामी भन्छौँ, जुन मेन यसको लागि उपचारै भनौँ न, मेन उपचार यो बच्नको लागि जुन छ सोसल डिस्टेन्सिङ, मान्छेले के गर्न थाल्यो भने मास्क लगायो भने नजिक आउन थाले, त्यो डिस्टेन्स मेन्टेन गर्न छोडे। र यो मास्क लाउँदाखेरि हामी बोल्दाखेरि हाम्रो आवाज पनि त्यति प्रष्ट नहुँदाखेरि पनि मान्छेहरू अझ नजिक डिस्टेन्स मेन्टेन नगरी अझ नजिक नजिक गएर कुरा गर्ने एउटा बानी बसाल्यो।
हजुर।
त्यसले गर्दाखेरि पनि कस्तो भयो भने त्यो इन्फेक्सन झन् बढी फैलिने सम्भावना बढ्यो। एक दोस्रो, अब मास्क सबैले लाउनुपर्छ भनेर नि धेरै मिडियाबाजी भयो हाम्रो यो वर्ल्ड वाइड नै होइन।
हजुर, हजुर,
अब कुनै मान्छेलाई पहिलादेखि दमाको रोगी छ, आस्थमाको रोगी छ, कसैलाई मुटुको रोगी छ, सास प्रश्वासमा गाह्रो छ, त्यो मान्छेलाई यदि हामीले मास्क लाउँछौँ भने त्यो मान्छेलाई झन् गाह्रो हुने भयो।
हजुर।
मास्क लाउन ऊ त लाउनै सक्दैन, उसलाई त झन् गाह्रो हुन्छ, त्यसको रोग झन् प्रेसिपिटेट हुन्छ।
हजुर।
त्यसले गर्दा हामीले यो मास्कलाई पनि छ नि के भनेछ भने कहीँ भिडभाडमा गएको ठाउँमा चाहिँ मास्क लाउनुपर्छ नर्मली पनि इन्फेक्सनबाट बच्नको लागि।
तर यो 24 घन्टा लाऊ, जसरी आजकल भन्छ नि बाहिर बिना मास्क ननिस्क, बिना मास्क यो नगर, यो हुन्छ। त मेरो आफ्नो बुझाइ के छ भने मास्क चाहिँ यदि हामी कुनै त्यस्तै सङ्क्रमित भएको ठाउँहरूमा गइरहेछौँ या भिडभाडमा गइरहेछौँ भने मास्क लाउने हो, अदरवाइज हामीले जतिखेर नि मास्क लगाइराख्नु चाहिँ पर्दैन।
कतिपयलाई हामी के देख्छौँ भन्दाखेरि दुईटा तिनवटा मास्क चाहिँ त्यो खापेर होइन लगाएको पनि देख्छौँ। त्यसले त भोलिको दिनमा त्यस्ता व्यक्तिहरूको लागि झन् घातक हुने भयो है।
त्यो लाउने व्यक्ति के छ भने त्यस्तो कुनै पनि रेकमेन्डेसन कहीँबाट पनि आएको छैन कि तिनवटा लगायो भने धेरै प्रोटेक्सन हुन्छ, एउटा लगायो भने कम हुन्छ। अब बजारमा तपाईँले धेरै प्रकारको मास्क भेट्नुहुन्छ होइन, जस्तो कि कतिपय नर्मल कपडाको मास्क लाउँछन्, त्यो मास्कले कुनै पनि इन्फेक्सनबाट प्रोटेक्सन दिँदैन।
हजुर हजुर।
त्यो मास्क लाउनु नलाउनुको कुनै औचित्य नै छैन।
ओके।
त्यस्तो मास्क लगाएर केही प्रोटेक्सन हुँदैन। त्यस पछाडि तपाईँको डिस्पोजेबल मास्क आउँछ जुन बजारमा धेरै छ, निलो र हरियो रङको हामीले यो पाउँछौँ होइन। त्यो मास्क कस्तो छ भने अलमोस्ट त्यसले 95% जति ब्याक्टेरिया र भाइरसलाई फिल्टर गर्छ।
हजुर। ओके।
तर त्यो मास्क भनेको कस्तो भने एकचोटि युज गरिसकेपछि हामीले फाल्नुपर्छ।
हजुर
फाल्दाखेरि पनि त्यसलाई प्रोपर म्यानेज गरेर हामीले डिस्पोज गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँले छ्यापछ्यापै हेर्न पाउनुहुन्छ हाम्रै देशमा कि मान्छेले एउटै मास्क महिनौदेखि लगाइरहेछ होइन।
हजुर।
तपाईँलाई उदाहरणको लागि हामी तरकारी किन्न जाँदाखेरि त्यो तरकारी बेच्ने मान्छेले तपाईँ हेर्नुभयो भने त्यसको मास्क चाहिँ महिनौ महिनौदेखि लगाएको छ। त्यसले गर्दा कस्तो भयो भने त्यो त झन् कन्टामिनेटेड हो, त्यो त झन् त्यहाँबाट इन्फेक्सन सर्ने भयो। त यो मास्कको पनि एउटा प्रोपर युज चाहिँ हामीले सिकाएर विकसित गर्न सकेन भने त्यो मास्क लागेको कुनै औचित्य पनि म देख्दिनँ।
जस्तो कि यी कुराहरू हामी गरिरहँदाखेरि नि जुन मास्कले गर्दाखेरि अभियसली अक्सिजन लेभल जब घट्ने कुराहरू यहाँले पनि भन्नुभयो होइन। र यस्तोले त जस्तो कि अब कोभिडकै यदि सिम्टम्सको कुरा गर्नुपर्दाखेरि श्वास प्रश्वासमा समस्या भन्ने कुरा आउँछ होइन। भनेपछि हामी मास्क लगाउँछ निरन्तर रूपमा, अभियसली लगाउँदाखेरि त श्वास प्रश्वासमा त समस्या आउने नै भयो नि होइन।
हजुर
त्यसलाई फेरि हामी पछि कोभिडको चाहिँ कोभिड सङ्क्रमण भयो अथवा कोभिडको लक्षण देखियो भनेर चाहिँ एउटा अब टेस्ट गर्दाखेरि पनि पोजिटिभ आउने होइन। र जुन हामीले स्टार्टिङ फेजमै कुरा गरेका थियौँ, जस्तै कि कोही पनि सङ्क्रमितहरू अस्पतालमै गएर उपचार गर्न गयो भने पनि ऊ कोभिड सङ्क्रमित हो भनेर नै उसलाई उपचार गरिन्छ, तर अरू उसको समस्या के हो त्यो चाहिँ त्यहाँ अब उसले त्यो ट्रिटमेन्ट पाउँदैन, जसले गर्दाखेरि ज्यान गुमाउनु पर्छ होइन त। अब अर्को एउटा के छ भन्दाखेरि अहिले जुन यो सेनिटाइजर्सको कुराहरू पनि एकदमै उठिरहेका छन् डाक्टर साहब होइन, यो सेनिटाइजर्सको पनि साइड इफेक्ट्सहरू छन् कि छैनन्?
हेमन्तजी, म पहिला हजुरले जुन एउटा धेरै राम्रो प्रश्न उठाउनुभयो कि कुनै पनि मान्छेलाई कोभिड भयो, ऊ भर्ना भयो, तर उसलाई अरू अरू पनि रोग छ, तर मान्छे चाहिँ एकदमै त्यो कोभिड लाग्ने बित्तिकै अरू रोग हुन बित्तिकै मर्न गइरहेछौँ भने यो कस्तो हो भने वास्तवमा भन्ने हो भने एउटा टिम एप्रोच हो।
हजुर।
यो एउटा डक्टरले गर्ने कुरो होइन, एउटा खालि मेडिसिनको डक्टरले मात्र गरेर हुँदैन। यो टिम एप्रोचमा कस्तो हुन्छ भने इन्टर्निस्ट हुन्छन् होइन, आइसियु हेर्ने हाम्रो एनेस्थेसिया डक्टर हुन्छन्, यदि कसैलाई मुटुको समस्या छ त्यसलाई हेर्ने कार्डियोलोजिस्ट हुन्छन्।
हजुर।
जुन चाहिँ वेस्टर्न कन्ट्रीहरूले किन उनीहरू धेरै मान्छे बचाउन पनि सके भने उनीहरूको हरेक स्पेसलिटीको डक्टर त्यसमा इन्भल्भ भए। तर हाम्रोमा चाहिँ के देखियो भने स्पेसली यदि वीरगन्जको कुरा गर्नुहुन्छ भने सबैमा चाहिँ हाम्रो इन्टरनल मेडिसिनको डाक्टर साहबहरू लाग्नुभयो। अब हामीसँग भएको फेसिलिटी त्यही हो, यहाँ भएको डक्टर पनि बढी इन्टरनल मेडिसिनकै छ।
हजुर।
अब कसैलाई पहिल्यैदेखि दीर्घकालीनदेखि मुटुको समस्या छ, यसमा हामीले मुटु रोगको डक्टरलाई इन्भल्भ गर्न सकेनौँ, अब कारण चाहे जे होस्। त्यसै गरी तपाईँको अब फोक्सोमा समस्या भयो, सास फेर्न गाह्रो भयो, भेन्टिलेटर राख्नु पर्यो, त्यो भेन्टिलेटरको लागि जुन डक चाहियो राउन्ड the clock चाहिन्छ।
हजुर।
अब आइसियुमा बिरामी भर्ना गरेर म कहिलेकाहीँ गएर हेर्छु भनेर हुँदैन। हेर्नुहोस्, बिरामी एक सेकेन्डमै एक मिनटमै एनी टाइम कोल्याप्स हुनसक्छ, ऊ सिरियस हुनसक्छ र त्यतिखेर त्यसलाई ट्रिटमेन्ट चाहिन्छ।
हजुर।
यी कुराहरू चाहिँ हाम्रो पार्टमा चाहिँ मैले पर्सनली ल्याकिङ फिल गरेको, त्यसले गर्दा पनि हुनसक्छ हामी वीरगन्जमा धेरै बिरामी गुमाएको पनि छौँ।
ओके
त्यसले गर्दा चाहिँ के भन्न चाहन्छु भने कि हामी अहिले पनि जुन सिरियस रोगी छन् उहाँहरूको लागि एउटा टिमवर्क गरेर चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ।
ओके। अब हामी सेनिटाइजरको कुरा गरौँ। सेनिटाइजर्सले चाहिँ कतिको लाभदायक छ होइन, यसले चाहिँ स्वास्थ्यमा अरू कुनै साइड इफेक्ट्सहरू चाहिँ ल्याउँछ कि ल्याउँदैन?
हो, सेनिटाइजर कस्तो छ भने हामी बुझ्दाखेरि यो एउटा अल्कोहल स्पिरिटबाट बनेको केमिकल हो है।
हजुर।
त्यो युज गर्दाखेरि कस्तो छ भने हामीले भाइरस ब्याक्टेरियाहरूलाई त्यसले मार्छ। जुन WHO को मापदण्ड छ 60% भन्दा बढी अल्कोहल भएको हामीले सेनिटाइजर युज गरौँ, किनकि त्यसले भाइरसलाई पनि मार्छ भनेर स्टडीले देखाएको हुनाले उनीहरूले एउटा मापदण्ड बनायो। तर यसको फाइदा सँगसँगै कस्तो छ भने बेफाइदा पनि धेरै छन्। पहिलो बेफाइदा तपाईँको के छ भने हाम्रो शरीरमा हाम्रो छालामा पनि नर्मल ब्याक्टेरिया पनि हुन्छ जुन चाहिँ हाम्रो छालालाई अरू रोगबाट लड्न मद्दत गर्छ। तर हामीले फ्रिक्वेन्टली घरिघरि यो सेनिटाइजर युज गर्दाखेरि के देखियो भने त्यो नर्मल जुन फ्लोरा ब्याक्टेरिया जुन हाम्रो स्किनमा छालामा छ त्यो मर्न जान्छ।
ओके।
त्यसले गर्दा उसले जुन बाहिरको जुन ब्याक्टेरियाहरू अरू इन्फेक्सनसँग लड्ने क्षमता हुन्छ हाम्रो स्किनको छालाको, त्यो चाहिँ कम हुँदै गयो।
ओके।
त्यसले गर्दा त्यो मान्छेहरू छालाको इन्फेक्सनको धेरै प्रोन हुँदै गयो, एउटा कुरो छ। दोस्रो कुरो यो बारम्बार युज गर्दाखेरि के देखियो भने स्किन एकदमै ड्राई हुन थाल्यो
हजुर।
होइन। स्किन ड्राई भएपछि अन्य अन्य पनि इन्फेक्सन हुने चान्स बढी हुन्छ। हामी के गरिरहेछौँ भने पकेटमा सेनिटाइजर राखेछौँ, जहाँ गयो एकछिन भयो बस। तर WHOले पनि तपाईँलाई गाइडलाइनमा के भनेको छ भने सकेसम्म साबुन पानीले हात धुनु, यदि साबुन पानी एभाइलेबल नभएको खण्डमा मात्रै सेनिटाइजर युज गरौँ।
हजुर।
तर यसलाई यसरी नै मार्केटिङ गरियो कि यो एउटा फेसन जस्तै भयो कि मान्छे जहाँ हिँड्ने पनि सेनिटाइजर लिएर हिँड्ने दिनभरिमा 50।
भनेपछि हामीले कोभिड सङ्क्रमण नहोस् भनेर जुन सेनिटाइजर दल्छौँ त्यसले हामीले चाहिँ अरू अन्य भाइरसहरूलाई चाहिँ निम्ताइरहेका छौँ, नजिक बोलाइरहेका छौँ, होइन त?
हजुर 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 हजुर
डाक्टर साहब, त्यसै गरी अर्को अहिलेको विषय भनेको रेमडेसिभिर होइन, जुन औषधि अहिले चाहिँ प्राय जो अलिकति सिरियस सिम्टम्सहरू देखेका बिरामीहरूलाई पनि प्रयोग गर्न थालिएको छ नि होइन, नेपालले पनि अब त्यसलाई चाहिँ अब भित्राइसकेको अवस्था छ। यसमा तपाईँ के भन्नुहुन्छ यो उपचारको कोभिडको?
हजुर। हो हेमन्तजी, अब हामी यसको इतिहासमा जाने हो भने रेमडेसिभिर औषधि भने इबोला भाइरस आजभन्दा 3-4 वर्ष अगाडि अफ्रिकन कन्ट्रीमा जुन बेला यसको प्रकोप आएको थियो त्यतिखेर त्यसमा चाहिँ धेरै लाभदायक भएको हुनाले युज भएको थियो। अब यसलाई चाहिँ साइन्टिस्टहरूले पनि यो पनि भाइरस हो, यो पनि भाइरस हो भनेर उहाँहरूले स्टडी गर्दाखेरि यसमा युज गर्यौँ। तर अहिलेसम्म कुनै पनि स्टडी जुन हामीले ट्रायल भन्छौँ हाम्रो मेडिकल भाषामा, अहिलेसम्म कुनै पनि ट्रायलले सक्सेसफुल्ली यो भन्न सकेका छैन कि रेमडेसिभिर दियो भने कोभिडको बिरामीको ज्यान जोगाउन सक्छ। त्यो गलत हो, त्यो प्रचारबाजी पनि गलत हो। रेमडेसिभिर युज गर्ने मान्छेलाई यदि त्यसको सङ्क्रमण 15 दिनमा निको हुनुपर्ने सट्टा 11 दिनमा निको हुन्छ, उसले 3 देखि 4 दिनसम्म तपाईँको निको पार्ने फ्रिक्वेन्सीलाई चाहिँ घटाउँछ। तर रेमडेसिभिर दिन बित्तिकै त्यो कोभिडको बिरामी बाँच्छ भन्ने कतै पनि होइन, अहिलेसम्म कुनै पनि ट्रायलले देखाएकै छैन। तर के भयो भने हामी अब कस्तो भयो भने ल यता युज गर्यो त्यहाँ ठिक छ हामी पनि गरौँ। तर हो डेफिनेटली हाम्रो वीरगन्जमा चाहिँ अब कतिपय सिरियस बिरामीमा युज हुँदाखेरि तपाईँको मेजोरिटीमा राम्रो उसको रेस्पोन्स चाहिँ आयो, त्यो हाम्रो लागि राम्रो कुरा हो।
काम गरेको छ।
तर यही उसको उपचार हो भन्नु त्यो चाहिँ गलत।
डाक्टर साहब, जस्तो उपचार विधि पनि छैन, पद्धति पनि छैन, औषधिहरू पनि छैन यो कोरोनाको। अब औषधि, भ्याक्सिन के के भनिन्छ त्यो सबै अनुसन्धानको पाटोमा अझै चलिरहेको छ। आइसोलेसनमा राखिन्छ नि, जो यो सङ्क्रमण भइसकेपछि आइसोलेसनमा राख्नुपर्ने, सुरुका दिनमा त अस्पतालमै राखिन्थ्यो, अहिले धेरै भइसकेपछि होम आइसोलेसनमा बस्ने गरिएका छन् लक्षण नदेखिएकालाई। लक्षण देखिएकालाई नि अस्पताल लैसकेपछि उपचार चाहिँ के के गरिन्छ डाक्टर साहब?
अब धेरै राम्रो प्रश्न गर्नुभयो मान्छे होइन। कस्तो छ भने जस्तो तपाईँले भन्नुभयो यदि कुनै मान्छेमा लक्षणै छैन भने त्यसलाई हस्पिटलमा भर्ना गर्नु मैले कुनै पनि त्यो देख्दिनँ।
हो।
लक्षण नभएको मान्छेलाई होम आइसोलेसन नै गर्ने हो, उसलाई चाहिँ इन्स्ट्रक्सनहरू दिएर के के गर्नुपर्ने के के नगर्नुपर्ने हो। त्यसले तपाईँलाई दुईवटा फाइदा हुन्छ। एक, हस्पिटल भनेको त्यस्तो बिरामीको लागि हुनुपर्छ जसलाई चाहिँ साह्रो गाह्रो भयो भने त्यहाँ राम्रो टाइमली उपचार गरेर त्यसलाई बचाउन सकियोस्। तर हाम्रोमा चाहिँ के देख्यो भने सुरुदेखि नै पोजिटिभ हो ल अस्पताल लागौँ, उसमा सिम्टम छ छैन मतलब थिएन सुरु सुरुको दिनहरूमा।
हजुर।
तर पछि पछि जसरी केस एकदम बढ्दै गए, ठाउँ नभएपछि हामीले अब एसिम्टोमेटिकलाई घरमा राख्न थाल्यौँ, तर माइल्डलाई र सिभियर सबैलाई हस्पिटल राख्न थाल्यौँ।
हो।
त्यसले गर्दा कस्तो भयो भने सुरुमै हाम्रो दक्ष शक्तिहरू पनि धेरै प्रयोग भए, हाम्रो मेडिसिनहरू पनि धेरै प्रयोग भए, तर जुन एक्चुअल मान्छे जसलाई हस्पिटलाइजेसन चाहिएको थियो, जसलाई उपचार चाहिएको थियो, त्यो कतिपय मान्छेहरू हस्पिटलमा ठाउँ नपाएर घरमै होममै अक्सिजन लिएर बसे। त्यसले गर्दा पनि तपाईँको कतिजना बिरामीलाई जान गुमाउनु पर्यो वीरगन्जमा, जुन चाहिँ हामीले कति चिनेको मान्छेबाट पनि थाहा पाएको। त्यही भएर म चाहिँ के भन्छु भने अब यो हस्पिटलमा गइसकेपछि अब त्यहाँ चाहिँ उहाँ एउटा क्राइटेरिया हुन्छ, माइल्ड, मोडरेट, सिभियर गरेर हुन्छ। माइल्डलाई खासै केही गर्नु पर्दैन, उसलाई जे छ रुगा छ, खोकी छ, त्यही सपोर्टिभ ट्रिटमेन्ट मात्रै गर्ने हो, अरू केही पनि गर्ने होइन।
हजुर। जस्तो
तपाईँको मोडरेट र सिभियर जुन छ उसलाई खासमा आइडियली भन्ने हो भने हस्पिटलमा राख्ने हो हामीले त्यसलाई हस्पिटलमा।
हजुर डाक्टर साहब,
हजुर
जस्तो अब कोभिडको सङ्क्रमण भयो र उसलाई विभिन्न खालका लक्षण जस्तो ज्वरो आउने, टाउको दुख्ने, यी खालका लक्षण देखिएपछि अस्पतालमा गएपछि उसलाई गर्ने उपचार त त्यही पहिला अरू बेला ज्वरो आउँदा जुन सिटामोल खाइन्थ्यो त्यही दिने हो, टाउको दुख्दा जुन प्रयोग गर्ने गरिएको थियो औषधि त्यही प्रयोग गर्ने हो। यसको मतलब के भयो?
नोराजी, यसको कस्तो छ भने अहिलेसम्म डेफिनेटिभ उपचार नभएको हुनाले हामीले के भन्छ भने सपोर्टिभ ट्रिटमेन्ट भन्छ कि।
हजुर हजुर हजुर
सपोर्टिभ ट्रिटमेन्ट भन्नाले कस्तो भने जुन बिरामीलाई जे जे लक्षण देखिन्छ त्यो सम्बन्धी औषधि दिने। जस्तो कि कसैलाई रुगा आयो भने रुगाको औषधि दिनु पर्यो, कसैलाई ज्वरो टाउको दुख्ने छ भने त्यसको औषधि दिनु पर्यो, कसैलाई अब एकदमै सास फेर्न गाह्रो भयो भने अब एन्टिबायोटिक ट्रायलहरू पनि कति ठाउँमा गरियो, उसको रिजल्ट देखियो, हामीले नै त्यो ट्राई गऱ्यौँ।
हजुर
किनकि अहिलेसम्म एक्ज्याक्टली यो भाइरसको कुनै ट्रिटमेन्ट छैन।
हजुर।
जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यसको हिट एन्ड ट्रायल मेथडबाट नै उपचार गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो अब यो कोभिड भइसकेपछि जो गम्भीर बिरामी छ, मृगौलाका समस्याका पीडितहरू छन्, उनीहरूको उपचार पहिला मृगौलाको उपचार चाहिँ जुन गर्नुपर्ने थियो, डायलासिस गर्नुपर्ने थियो, त्यो नगरेर कोभिड भइसकेपछि कोभिड अस्पताल, विशेष अस्पतालमा लगिदिने, त्यहाँ राखिदिने, त्यसपछि डायलासिस गर्नुपर्ने बिरामीको डायलासिस नभएपछि मान्छे मर्ने अवस्थामा पुग्छ, त्यसपछि भनिन्छ कोरोना। यसले गर्दा चाहिँ अझ कोरोनासँग डराउने अवस्था सिर्जना गर्यो नि है।
हजुर नोराजी, कस्तो हुन्छ भने कुनै पनि बिरामी मर्दाखेरि केले मर्यो भने एउटा पोस्टमर्टम गरेर त्यसको स्टडी गरिन्छ। त्यसले चाहिँ के देखाउँछ भने एक्ज्याक्ट कारण के त बिरामी मर्ने, के कारणले मर्यो त, त्यो पोस्टमर्टमले देखाउँछ।
हो।
अब कस्तो भयो भने हजुरले जसरी भन्नुभयो कि कुनै मान्छेलाई डायलिसिस रेगुलर बेसिसमा गरिरहेको छ, अब उसलाई चाहिँ कोरोना भयो, कोरोना भएपछि त्यो हस्पिटल भर्ना भयो र आफ्नो जुन नियमित उसले डायलिसिस गराउनु पर्ने थियो त्यो गराउन सकेन।
हजुर।
अब डायलिसिस नियमित नगराउन सकेपछि त्यो बिरामी सिरियस भएर यतिकै मृत्युको काखमा जाने हो, होइन?
हो, पक्कै पनि।
अब त्यो मृत्यु हुने कारण उसको डायलिसिस नभएर होला, तर ऊ सङ्क्रमित कोरोनासँग छ। त यहाँ चाहिँ हामीले के गर्यौँ भने मृत्युको चाहिँ कारण कोरोना बन्यो, तर उसको कारण त अर्कै हो, ऊ त मरेको त उसलाई डायलिसिस नभएर हो, तर सँगसँगै उसलाई सङ्क्रमण छ कोरोनाको, जुनले चाहिँ उसको किडनीलाई अझ नराम्रो असर पार्यो।
हजुर। हो। हो।
तर यो एक्ज्याक्टली यही कारण भन्न गाह्रो हो। तर कस्तो भयो भने एउटा जुन मापदण्ड बनाइयो गभर्मेन्टबाट या इन्टरनेसनल लेभलबाट, कुनै मान्छेलाई कोरोना पोजिटिभ आयो, जे कारणले मरे पनि त्यसलाई चाहिँ ट्याग चाहिँ हामीले कोरोनाको लगायौँ कि।
हजुर। डाक्टर साहब, अर्को एउटा प्रश्न, हामी अन्तिम अन्तिममा पनि छौँ। अर्को एउटा प्रश्न चाहिँ जुन अस्पतालहरूमा जुन आइसोलेसन भनेर बनाइएको छ नि, डब्लुएचओले दिएको गाइडलाइन अनुसार त एकजना सङ्क्रमितलाई एउटा रुममा राख्ने, उसले प्रयोग गर्ने बाथरुमहरू छुट्टै हुने, उसले प्रयोग गर्ने थाल भाँडादेखि लिएर सबै चिज छुट्टै हुने भनिएको छ। तर अस्पतालमा राखिँदाखेरि जो सङ्क्रमितहरू एउटा ठुलो हलमा राखिन्छ, ठुल्ठुला हलहरूमा थुप्रै सङ्क्रमितलाई राखिन्छ, सँगसँगै उनीहरूले गर्ने प्रयोग गर्ने टोयलेट, बाथरुम लगायत साझा हुन्छ, पानी खाने ठाउँ साझा हुन्छ, नुहाउने ठाउँ साझा हुन्छ। तर उनीहरू 9-10 दिन, 11 दिन, 12 दिनपछि नेगेटिभ हुँदै फर्किरहेको अवस्था हुन्छ। यो चाहिँ कसरी भइरहेछ? यो अलि नबुझेको कुरा भयो डाक्टर साहब।
नोराजी, कसो छ भने अब एक इन्टरनेसनल मापदण्ड हेर्ने हो भने तपाईँले भने जस्तै एउटा कोठा छुट्टै शौचालय भएको कोठालाई नै हामी आइसोलेसन, आइसोलेसनको मिनिङ हो कि सबैबाट टाढा एक्लै बस्ने, अलगै बस्नेलाई नै आइसोलेसन भन्छ।
हो, अलग्याउनु हो। हजुर।
तर के छ भने अब हाम्रो जस्तो अब भनौँ न पिछडिएको देशमा कस्तो भयो भने हामीले त्यति धेरै सुविधा दिन सकेनौँ। त एउटा मापदण्ड के बनाइयो भने अब सबैजना त्यहाँ भएको कोरोना नै पोजिटिभ छन्, त्यसले गर्दा चाहिँ एकबाट अर्कामा सर्ने त भएन, किन सबै सङ्क्रमित छन्, त्यही भएर एउटा हलमा राखियो।
होइन डाक्टर साहब, जस्तो नयाँ पनि आउने क्रम चलिरहेको छ, पुरानाहरू पनि छन्, नयाँबाट पुरानामा चाहिँ सर्दैनन् र?
तर त्यसमा पनि हो, म त्यही आउँदै थिएँ, त्यही आउँदै थिएँ म।
हजुर हजुर।
तपाईँको कसो छ भने जसै हजुरले भन्नुभयो एक ठाउँमा राख्यो, तपाईँको अब टाइम पुग्यो, तपाईँ नेगेटिभ भयो, अब जाने बेला भयो, त्यतिखेर कुनै अर्को पोजिटिभ मान्छे आयो, त्यससँग तपाईँ घुलमिल्नुभयो, त्यसबाट तपाईँलाई सङ्क्रमण सर्न सक्छ। किनभने तपाईँको अब त्यो नयाँ यो आज म नेगेटिभ भएपछि भोलि मेरो पोजिटिभ हुँदैन भन्ने छैन।
हजुर।
केही दिन अगाडि अब हाम्रो वीरगन्जमा यस्तो घटना भएको पनि हो होइन, तपाईँहरूको न्युजबाट नै सुनेको कि अब एकजना हाम्रो साथी पोजिटिभ हुनुहुन्थ्यो, उहाँलाई उहाँहरूले सिएफ गर्न जाँदाखेरि तीमध्ये केहीलाई पोजिटिभ हो, पछि चाहिँ टेस्ट गर्दाखेरि निस्किने बेला अरूलाई नै पोजिटिभ भयो भनेर नै देखियो।
हजुर।
त्यो भएर कस्तो भने यो सङ्क्रमण त फैल्ने हो, त्यही भएर छुट्टा छुट्टै नै राखेको चाहिँ राम्रो हो। यसमा
डाक्टर साहब, हामी एकदमै अन्तमा छौँ, जहाँ जाँदै केही सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
जहाँ चाहिँ म के भन्न चाहन्छु भने हामीले जुन अहिलेसम्म गरिरहेछौँ एकदमै राम्रो गरिरहेछौँ, तर के छ भने अब हाम्रो विचारधारा भनेको सिरियस कोभिड बिरामीलाई चाहिँ अस्पताल राखेर उपचार गर्ने, नर्मललाई चाहिँ घरमै व्यवस्था गर्ने र अब चाहिँ बिस्तारै बिस्तारै बजार चाहिँ खोल्नुपर्छ। किनभने तपाईँको अब यो कोभिडभन्दा पनि बजारको बन्दाबन्दीले मान्छे धेरै मर्न थालेछ।
हजुर साहब, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.